कारणले अब यो के हुन्छ भने यो अन्तिम हो। त्यस कारणले गर्दाखेरि अब नेपाल कुन कोर्समा त गयो त भन्छ भने अब हिजोको जस्तो यिनै दलहरू अथवा दलभित्रका कुनै पात्रहरू हैन चुनाव गरेर अथवा चाहिँ यो गरेर मैले गर्छु भनेर अब यो निरन्तर रूपमा अगाडि बढ्ने सम्भावनाको अन्त्य भयो, राम्रो पक्ष हैन। किन भन्छ भने अब दलहरूबाट हुँदैन, यो दलहरूबाट हुँदैन र यो राज्य प्रणालीबाट पनि हुँदैन भन्नेमा सबै मान्छेहरूको एउटा आम सहमति बन्दैछ। त्यस कारणले अब यो आउँदो सङ्कट, अब आउँदो आसन्न सङ्कट भनेको यिनको अन्तिम विसर्जनको एउटा चाहिँ तपाईँको चरण हो।
भनेपछि यो व्यवस्थाबाट मुलुकले पार लाउन सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेल खायो।
माने होइन पार्ला होइन, फेल त यस्तो छ, फेल त यो त यहाँको थिएन, अरू कसैको एजेन्डा थिए, फेल त त्यसै नै खानु थियो होइन। जस्तो मैले भने नि नेपालभित्र जग्गै छैन होइन, न यहाँ मान्छेको त्यो आवश्यकता हो, न यहाँको चाहिँ जनजीवनको आवश्यकता हो, न त्यो विषयमा कहिले चाहिँ यहाँ नेपालमा सङ्घर्ष भयो, न यो माटोको उत्पत्ति हो। भनेपछि त्यो चल्ने कुरै छैन। त्यो त जबरजस्ती थोपेर नेपाललाई कसरी विघटन गर्ने, विखण्डन गर्ने भन्ने योजनामा उनीहरू ल्याए होइन, अलिकति अशान्ति पनि फैलाए, कलह पनि बढाए, तर उनीहरू आफ्नो मिसनमा सफल हुन सकेनन्। नसकेपछि के भयो भन्छ भने नेपालको यथार्थता र उनीहरूको चाहिँ कृत्रिम खालको योजनाको बिचमा जो अन्तर्विरोध खाडल पैदा भयो नि, त्यो टक्राउ सुरु भयो त्यहाँ होइन। रियलिटी एकातिर छ होइन, उनको जबरजस्ती अर्कोतिर छ, त्यो टक्राउ सुरु भयो। त्यो टक्राउले यिनीहरूभित्र नयाँ खालको सङ्कट उत्पन्न गर्यो। त्यसैको नतिजा हो संसद विघटन र यो पार्टी फुट। यसले यिनीहरूलाई अब टोटल विसर्जनको दिशातिर अगाडि बढाएको छ। त्यो विसर्जन हुन्छ र त्यो विसर्जन हुने भनेको अब नयाँ जन्मिने भनेको।
राजनीतिक विश्लेषक एवं अधिवक्ता हर्क रावललाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिलाई सरसर्ती निहालेर हेर्दाखेरि नेपालको राजनीतिमा एमसिसीको विषय, संसदको गतिरोधलाई कसरी हेर्नुहुन्छ?
अब यो दुईटा एकदम अलग विषय भयो होइन। दुइटै चाहिँ अब एउटा नेपालीको हिसाबले हेर्दाखेरि दुइटैमा नेपाल देशमा गत्यारोध आएको छ, अप्ठ्यारो परिस्थिति छ, राम्रो छैन होइन। अनि एमसिसीमा पनि अमेरिकाको नेपालमाथि बल मिचाएर नेपालको शासक प्रशासकहरूको तपाईँको के भन्दाखेरि अयोग्यता छ। अनि अब संसदमा अहिले अवरुद्ध छ, नेकपा एमाले संसद अवरुद्ध गरेको छ, केपी ओलीले संसद अवरुद्ध गर्नुभएको छ। अब होइन राजनीतिक दल सभामुखले पनि त्यो खुलाउन सक्नु भएको छ, त्यहाँ पनि अवरोध छ। त्यस कारणले अब देशमा अहिले तत्काल चाहिँ यो दुइटै तपाईँले सोधेको विषयले गर्दाखेरि हामीलाई खुसी हुने सुखी हुने स्थिति छैन, अप्ठ्यारो छ।
अब ठ्याक्कै स्पेसिफिक हुँदाखेरि एमसिसीको विषयले निकै नै मूलभूत रूप लिइरहेको छ नि। फतिमा सुमार नेपाल आइसकेपछि र नेपालबाट गइसकेपछि जुन किसिमको तरङ्ग उत्पन्न भइरहेको छ नि, अब अहिले त एमसिसी अस्वीकार गरे वैदेशिक सहयोग रोकिनेसम्म चेतावनी दिएकी छिन् सुमारले, यसलाई कसरी हेर्नुहुन्छ नि?
यो चाहिँ अब अमेरिका
सकिन्छ भने पारित गर्ने, सकिँदैन भने जबरजस्ती भए पनि।
जबरजस्ती भए पनि हो। तपाईँसँग हामीले पहिला पनि कुरा गरेका थियौँ नि, म फेरि त्यो स्मरण गराउन चाहन्छु। कि स्मरण के गराउन चाहन्छु भने नेपालका राजनीतिक दलका नेताहरू र उच्च पदस्थ प्रशासकहरू विदेशीका अगाडि पटक पटक झुकिसकेका र चुकिसकेका हुन्छन् होइन। त्यस कारणले यिनीहरू विदेशीका अगाडि खुट्टा टेक्न सक्दैनन्। तर आम मेचीदेखि महाकालीभित्र बस्ने र विदेशमा बस्ने सबै नेपालीहरू चाहिँ अत्यधिक ठुलो सङ्ख्याको नेपालीहरू स्वाभिमानी छन्, देशप्रेमी छन्, राष्ट्रभक्त छन्। तिनीहरू तपाईँको के भन्दाखेरि एमसिसीको विपक्षमा छन्। त्यस कारणले हामी मेची महाकालीका नेपालीहरूका साहसले यिनीहरूले एमसिसी पारित गर्न सकेनन्, हामीले हुँदैन खबरदार भने हुनाले, नत्र नेपालका सबै राजनीतिक दलका ठुला नेताहरू विदेशीका अगाडि झुकिसकेका हुनाले यिनीहरू उहिले एमसिसी पास गर्थे। अब विदेशीका अगाडि झुकेका नेता र प्रशासकहरूलाई देखेर उनीहरूले नेपालमा जसरी पनि गरिहाल्छु भन्ने लागेको थियो। यहाँ जनताको शक्ति भएका कारणले यिनीहरू बाध्य भए, राजनीतिक पार्टीका नेताहरू यसको एमसिसीको विरुद्धमा उभिन बाध्य भए। त्यो भइसकेपछि तपाईँ अमेरिका यो म संसारको टाइगर हुँ, म संसारको शासक हुँ भन्नेलाई, तर यो बाबा नेपाल जस्तो एउटा सानो देशले मैले भनेको कुरा नमान्ने भन्ने उसको टाउको दुखाइ भएको छ होइन, उसको टाउको दुखाइ भएको छ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको भने पहिला पनि मैले भने कुनै पनि बहानामा अमेरिका नेपालमा बस्न चाहन्छ। त्यसको दुईवटा कारण, एक उसको संसारभरिको आफ्नो दादागिरी देखाउनका लागि पनि बस्न चाहन्छ, अर्को चीन र भारतलाई, पहिला चीनलाई त्यसपछि भारतलाई चेक गर्ने शक्ति हुन नदिने र नेपाललाई पनि आफ्नो कब्जामा राख्ने र नेपाल मार्फत चीन र भारतलाई कब्जामा राख्ने कारणले गर्दाखेरि उसको आफ्नो सुरक्षाको नीतिको कारणले गर्दाखेरि पनि अमेरिका जसरी पनि यहाँ बस्न चाहन्छ। अब नेपाली जनताले अहिले चाहिँ एमसिसी चाहिँदैन भनिदिए, अब काङ्ग्रेसको देउवाले पनि गाह्रो पर्यो, ओलीलाई पनि गाह्रो पर्यो। अब अमेरिका तिलमिलाएको छ होइन, उसलाई बडा समस्या भएको छ। अनि त्यस कारणले ऊ अब सकेसम्म फकाउने, नसकायो भने थर्काउने रणनीतिमा गएको छ। तर हामी फेरि पनि दुई देशको बिचको कुरो, हामी पनि सार्वभौम नेपाली हौँ, देश पनि सार्वभौम हो, अमेरिका पनि सार्वभौम हो। ऊ शक्ति होला, उसँग बन्दुक होला, धन होला, सब चिज होला, भिन्दै हो, तर सार्वभौमताको आधारमा नेपाल र अमेरिका बराबर हो। त्यस कारणले हामी अमेरिकासँग मित्रतापूर्वक काँध मिलाउन चाहन्छौँ, अमेरिकाका मुनि झुक्न चाहन्नौँ। हाम्रो सार्वभौमिकतामाथि, हाम्रो शक्तिमाथि हस्तक्षेप हुने गरी हामीलाई एमसिसी चाहिँदैन हामीले भनेका छौँ। त्यस कारणले यो स्थितिमा अमेरिकाले हामीसँग रिसाउने झगडा गर्ने कुरो नगरोस्, गर्ने हो भने नेपालीको हितमा अगाडि बढोस् भनेर हामीले मेची महाकाली भन्नुपर्छ। तर नेताहरूले खुट्टो नटेक्ने खतरा छँदैछ, शासक प्रशासकहरूले नेपाली जनतालाई धोका दिने अवस्था फेरि पनि छ। अमेरिका तपाईँको के भन्दाखेरि ठुलो शक्ति र नेपालको जस्तो सानो देशले मेरो नमान्ने भन्ने पनि ठुलो रिसाएको छ, फेरि हामीमाथि जाइ लाग्न सक्छ। म तपाईँको च्यानल मार्फत मेची महाकालीमा बस्ने र देश विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि निवेदन गर्छु, यो हामीले खबरदारी गर्नुपर्छ। देवालाई पनि खबरदारी गर्नुपर्छ, ओलीलाई पनि खबरदारी गर्नुपर्छ, प्रचण्डलाई, माधव नेपाल सबैलाई हामीले खबरदारी गर्नुपर्छ। साथै यो देशका तपाईँका उच्च पदस्थ कर्मचारीहरूलाई पनि खबरदारी गर्नुपर्छ। खबरदार, नेपालको हित विपरीत एमसिसी सम्झौता गर्यो भने खबरदार भन्नुपर्छ। यो चाहिँ हामीले खबरदारी निरन्तर जारी राख्नुपर्छ।
अब फतिमा सुमार नेपाल आइसकेपछि उहाँले नेपालमा पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो अवधिमा पत्रकारको प्रश्नमा एमसिसी कहिलेसम्म पारित गरिसक्नुपर्ने हो भनेर भन्दाखेरि उहाँले निश्चित समयसीमा नभएको भनेर बताउनु भएको छ। एमसिसी पारित हुनेमा अमेरिका विश्वस्त भएको पनि उनले बेला बेला भनेकी छिन्। फेरि एमसिसी नेपालले अनुमोदन नगरेपछि वैदेशिक ऋण रोकिने, वैदेशिक सहयोग रोकिने भनेर त्यो चेतावनी पनि दिएकी छिन्। यी दुई विषयलाई हेरेर केलाएर हेर्दाखेरि के पाउनुहुन्छ?
अब यो तपाईँको एमसिसीको सीमा असीमित चाहिँ होइन,
आज ठ्याक्क 4 वर्ष पुग्छ
4 वर्ष पुग्छ। दुई योभन्दा यो तपाईँको के भन्दा कोभिड लाग्नुभन्दा सुरु गर्नुभन्दा पहिला जुलाई 15, यो 21 भयो होइन, 19को जुलाई 15 हो कि 20को जुलाई, अहिले 19को हो क्या होइन, जुलाई 15सम्म उसले दिएको थियो नि।
समय सीमा।
हाम्रो असाढको कति गतेसम्म हुन्थ्यो होइन, सीमा थियो नि त। त्यतिखेर पनि ए अमेरिकामा पढेर आएको, अमेरिकाको स्कलरसिपमा पढेका, अमेरिकाको ठुल्ठुला आइएनजिओमा काम गरेका नेपालका पिएचडी धारी लगायतका एक थरी नागरिक समाज भन्ने मान्छेहरू अमेरिका रिसाउँछ, सारा नेपालै डुब्छ एमसिसी भनेर हामीलाई गाली गर्दै थियो नि त। आखिर हामीले त्यतिखेर पनि भनेका थियौँ यो नेपालको हितभन्दा अमेरिकाको हितको पक्षमा छ यो सम्झौता, त्यस कारणले अमेरिका हामीलाई फकाउनु खोज्छ, थर्काउनु खोज्छ, हामीले मान्नुहुन्न, केही फरक पर्दैन नेपालले नमाने पनि भनेको थियौँ नि त। आखिर त्यो त डेडलाइन गयो। त्यो डेडलाइन गइसकेपछि त्यति बेला त अमेरिकाले यो डेडलाइन जुलाईको 15सम्म गरेन भने सारा संसार खत्तमै हुन्छ भन्थ्यो नि त मान्छेले, केही भएन नि त। फेरि अहिले पनि अमेरिकाले अहिले के भन्न थाल्यो भने यसको समय सीमा छैन भनेको छ नि त। त्यो भन्दा के भन्दाखेरि ऊ जसरी पनि हामीलाई एमसिसीमा भित्र लगाउन चाहन्छ र उसको शर्तमा गर्न चाहन्छ। हामी के चाहन्छौँ? जसरी पनि हामी हाम्रो शर्तमाथि पार्न चाहन्छौँ। म फेरि पनि के भन्छु भने एउटा नेपाली नागरिकहरूले कुनै पनि विदेशसँग सम्झौता गर्नुहुन्न चाहिँ म भन्दैन, कसैले भन्लान् भिन्दै कुरो हो होइन। हामीलाई सारा संसारका सबै देश चाहिन्छन्, आइसोलेसनमा कोही पनि संसारको देश बाँच्न सक्दैन होइन, म एक्लै त बाँच्न सक्दैन नि त।
अब अप्रत्यक्ष रूपमा आर्थिक नाकाबन्दीको कुरा गर्यो नि त अमेरिकाले, त्यो चेतावनी दियो नि त।
चेतावनी दिन सक्छ,
किनकि हेर्ने नै हो भने कुल वैदेशिक सहयोगको 60% भन्दा धेरै हिस्सा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमेरिकाले प्रभाव पार्न सक्ने देखिन्छ। उसले चाह्यो भने त नेपालमा जे पनि गर्न सक्छ भन्ने विषय हो।
त्यो त प्रमाणित भएको नि, सक्दैन भन्ने प्रमाणित भएको क्या। संसारमा जसले जतिसुकै फुर्ती लाए पनि त्यो त भन्ने कुरो हो होइन। आखिर यो नेपाल त अमेरिका त अस्ति भर्खर बनेको देश हो नि, 1779मा कहिले होइन, 200-250 त वर्ष भयो। हामी त हजारौँ वर्षदेखि नेपाल छौँ नि, यो नेपाल त महाभारतकालमा पनि नेपाल छ क्या। त्यस कारणले त्यो अमेरिका चाइना कोही ठुला भयो भन्दैमा हामीले डराउनु पर्दैन। यो त समस्या के हो भने हाम्रा देशका शासक प्रशासकहरू विदेशका अगाडि झुकेका चुकेका बिकेका हुन्छन् क्या। त्यस कारणले अनि कतिपय मान्छेहरू अमेरिकामा पिएचडी गरेर आएका हुन्छन्, छोराछोरी बाहिर पढाएका हुन्छन्, एनजिओमा ठुल्ठुलामा जागिर खाएका हुन्छन्, उसको डलर खाएका हुन्छन्, अनि तिनीहरूले त्यो उसका सेवा गर्ने भएका कारणले हामीले डराउन थर्काउनको लागि नेपालमा तपाईँको विदेशी सहयोग बन्द हुन्छ यहाँ भनेर हामीलाई डराउन खोज्छन् कि होइन। विदेशी सहयोग बन्द भए पनि हामी बाँच्छौँ। आजभन्दा 5000 वर्ष पहिला विदेशी सहयोग थियो, लिच्छवीकालमा विदेशी सहयोग थियो, मल्लकालमा विदेशी सहयोग थियो, हामी बेलायतलाई सहयोग दिने मान्छे हौँ
तर भारतले त नाकाबन्दी लगाउँदा फेरि अप्ठ्यारो परिस्थितिमा गुज्रनु परेको थियो नि त नेपालमा, भात पाकेको थिएन, चुलो बलेको थिएन।
परेको थियो, तर पनि हामी मरेनौँ नि। भारतले नाकाबन्दी गर्यो, आज मात्रै हो र भारतले 3चोटि नाकाबन्दी गरिसक्यो। 3चोटि नाकाबन्दी गर्दाखेरि पनि हामी मरेनौँ, हरेकचोटि हामी उभिएका छौँ के, बाँच्छौँ। र भारतले हाम्रो दयाले नाकाबन्दी खोलेको होइन नि, उसको उपभोग हामी सामान गर्ने भएको, अन्तर्राष्ट्रिय क्षेत्रमा उसको बेइज्जत भएले खोल्यो, हाम्रा दयाले खोलेको होइन भारत नाकाबन्दी हो। ठिक त्यसै गरी अमेरिका पनि हाम्रा दयाले दिने होइन। यो कुरो बुझ्नु बहुत जरुरी छ। विदेशी सहयोग चाहिन्छ, सम्बन्ध चाहिन्छ, तर जस्तो प्रकारको विदेशीहरूले सहयोग दिन्छन् हाम्रा लागि दिँदैन, उनकै लागि दिन्छन्। ठुलो यो सहयोगहरू, यो ग्रान्टहरू यी सबै उनकै लागि दिन्छन्। त्यस कारणले अमेरिकाले हाम्रो हित विपरीत दिने कुरामा जबरजस्ती गर्नु जरुरी छैन। रिसायो भने रिसाउँछ, खुसायो भने खुसाउँछ, कुनै डराउनु पर्दैन नेपालले। हजारौँ वर्षदेखिको नेपालको स्वतन्त्र अस्तित्व भएको देश छ, यो पशुपतिनाथको देश हो। अलिकति दुःख पाउँला, दुई पैसा कम खाउँला, अलिकति मिठो मसिनो साग खाउँला, माछा मासु खान नपायो भने नेपालीहरूले। तर तपाईँलाई एउटा अर्को कुरो थाहा छ, नाकाबन्दीपछि म कैलालीमा हुर्किएको मान्छे हुँ। पहिला कैलालीमा तपाईँको त्यो 45 सालको नाकाबन्दी लाग्नुभन्दा पहिला कुनै हाम्रा गाउँघरतिर खुर्सानी पनि रोप्थेनौँ कि हामी।
इन्डियनहरू तपाईँको गोरु गाडामा खुर्सानी ल्याउँथे अनि त्यो खुर्सानीको डबल यताबाट धान लगेर जान्थे। 45 सालमा नाकाबन्दी गरेपछि अनि हामी कैलालीमा सारा गाउँघरमा खुर्सानी आफै लाउन थाल्यौँ, तरकारी लाउन थाल्यौँ, धेरै कुरामा हामी इन्डिपेन्डेन्ट भयौँ क्या। त्यस कारणले त्यो एउटा नकारात्मकले अर्को सकारात्मक पनि दिन्छ। अमेरिकाले हामीलाई नाकाबन्दी गर्यो भने हामी अर्को तरिकाले पनि अगाडि बढ्न सक्छौँ, तर त्यस्तो स्थिति पनि किन गर्ने? हामी अमेरिकासँग झगडा गर्नुपर्छ मैले भनेकै होइन, हामीलाई मित्रवत रूपले दिन्छ हाम्रो
तर अमेरिकालाई रिझाउनको लागि त हामीले एमसिसी पारित गर्नै पर्ने स्थिति देखियो नि त अहिलेको स्ट्यान्ड हेर्दाखेरि।
छैन। अमेरिकाले रिझाउनको लागि जो अमेरिकाबाट पेड छन् क्या, पेड छन्, जो अमेरिकाको तलब खान्छन्, जसका छोराछोरी अमेरिकामा पिएचडी गरेर आएका छन्, अरू कलेजमा पढाएका छन्, जसले आफू अमेरिकाको योगदानमा पढेर आएका छन् होइन, जो भोलि बिहान ठुल्ठुलो प्रोजेक्टमा फेरि ठुलो रकम खाउँला भनेर बसेका छन्, हो तिनले मात्रै त्यसो भन्ने हो। 95-98% नेपालीले त्यो मतलब छैन। 98% भन्दा बढी नेपालभित्र बस्ने, अमेरिकैमा बस्ने नेपाली, युरोपमा बस्ने नेपाली, खाडीमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि यसको पक्षमा छैन। किन पक्षमा छैनन् भने आम नेपाली देशभक्त छ क्या, बिक्दैन सबै नेपाली। त्यो कोही कोही बिक्ने 2-3% मान्छेहरूले मात्रै त्यो हामीलाई तर्सिने भने ए अमेरिका रिसायो भने आकाशै खस्छ भने खस्दैन। हामी फेरि पनि बाँच्छौँ, हजारौँ वर्षदेखि नेपाल बाँचेको छ, हजारौँ वर्षदेखि नेपाली बाँचेका छन्, फेरि पनि बाँच्छौँ। कुनै देशले अप्ठ्यारो गर्यो भने अलिकति दुःख हुन्छ, नाकाबन्दीमा हामीले दुःख पायौँ, तर मरेनौँ नि, नेपाल मरेन, नेपाली पनि मरेन, फेरि जागेर आयौँ। हो, यो पनि त्यस्तै हुन्छ, ठिक छ। फेरि पनि म तपाईँलाई भन्छु,
त्यसो भए यो एमसिसीको विषय जुन किसिमले लामो समयदेखि नेपालको राजनीतिमा एक किसिमले उदयमान भइरहेको छ, अब यो अवस्था एमसिसी पारित हुने अवस्थामा जान सक्छ अथवा खारेज हुन्छ अथवा यो सल्टिने विषय होइन?
होइन सल्टिने विषय होइन पनि भन्नुहुन्न होइन। किन नसल्टिने? अमेरिकाले हामी नेपालीले प्रश्न उठायौँ
होइन, नेपालको नेतृत्वले त प्रश्न भन्न सकेन नि एमसिसी हामी पारित गर्न सक्दैनौँ, तपाईँ फिर्ता लग्नुहोस् भनेर भन्न सकेन नि।
सक्दैन होइन। यी त यिनीहरू नेपालको नेतृत्व त लाचार छ नि त, नेपालको नेतृत्व लाचार छ क्या।
तर पनि प्रचण्डहरूले फेरि स्ट्यान्ड भएर लिनुभयो, एमसिसी अहिलेको अवस्थामा पारित हुन्न भनेर त भन्नुभयो।
दुईजनाले चाहिँ भने है, म अब जेसुकै भए पनि माधव नेपाल र प्रचण्डले जुन भने म तिनलाई तिनको लागि धन्यवाद दिन चाहन्छु। त्यति त भने नि त कमसेकम होइन, त्यति भए पनि धन्यवाद दिन चाहन्छु। तिनले त्यति भनेका छन्। तैपनि नेपालको राजनीतिका मान्छेहरू, नेपालका शासक प्रशासकहरू विदेशका अगाडि झुकेका हुन्छन्, कहीँ न कहीँ चुकेका हुन्छन्। यिनीहरू जुनसुकै बेला पनि हामीलाई धोका दिन सक्छन्। नेपालीहरूले बचाएको हो, फेरि पनि हामी स्ट्यान्ड गर्छौँ। गर्ने हो भने जल जमिन र जङ्गलमाथिको जुन प्रश्न उठेको छ, जुन तपाईँको के इन्टेलेक्चुअल प्रोपर्टीमाथिको प्रश्न उठेको छ, हाम्रो 13 अर्ब रुपियाँ नेपालले लगाउने कुराको प्रश्न उठेको छ, जुन यसको अडिट गर्ने कुराको प्रश्न उठेको छ, जुन यसमा भोलि बिहान तपाईँको के भन्दाखेरि के अरे त्यो उसको सेक्युरिटीको कुरा छ जुन होइन, अनि त्यसपछि अर्को तपाईँको के छ यसमा भन्दाखेरि त्यो लाइन बनाउने कुरामा त्यसमा हामी क्रस गरेर ट्रान्समिसन लाइनमा हामी आफ्नो अनुसार तलमाथि के अरे हामी आफ्नो अनुसारको त्यसमा डेभलप गर्न सक्छौँ कि सक्दैनौँ।
ट्रान्समिसन लाइन।
अनि त्यसमाथि उसको वर्षौँसम्म ल एमसिसी गरिसकेपछि फेरि अमेरिकाको सुरक्षाको त्यसमा रहने कुरा, हामी त संसारमा नेपाल त त्यस्तो देश हो जो कहिले पनि कसैको पराधीन भएन। त्यस कारण सुरक्षा हाम्रो स्वाधीनता हामीलाई अरू सबैभन्दा प्यारो छ, किनभने हामी त त्यो भर्जिनिटीमा बाँचेका मान्छे हो कि। तपाईँको यही चाइनामा कति तपाईँको बेलायतीहरूले शासन गरे, अमेरिकनहरूले होइन, इभन जापानिजहरूले शासन गरे, इन्डियनहरूलाई पोर्चुगिजले शासन गरे, अमेरिकनहरूले शासन के अरे बेलायतीहरूले शासन गरे, अनि तपाईँको के भन्दाखेरि फ्रेन्चहरूले एउटा कोलोनी लिए है, बङ्गलादेश पाकिस्तान वरिपरि सबै त्यही भएको नि। तर हामी त इतिहासदेखि स्वतन्त्र, त्यस कारण त्यो स्वतन्त्रता हामीलाई धेरै प्यारो छ। It is very much precious for us. कुनै कष्टमा हामी त्यो गुमाउन चाहँदैनौँ।